आउनुहोस्, आज हामी एउटा अनौठो यात्रामा निस्कौं। हामी समयको पाना पल्टाएर आजभन्दा 70 वर्ष पहिलेको संसारमा पुग्नेछौं र त्यहाँका मानिसहरूका आशा, डर र विश्वासहरूलाई बुझ्ने कोसिस गर्नेछौं।
कल्पना गर्नुहोस्, यो समय हो जुलाई 1952को। भारत भर्खरै स्वतन्त्र भएको छ र एउटा सिङ्गो राष्ट्र आफ्नो पहिचान र भविष्यको बाटो खोज्दैछ। यो उथलपुथलको समयमा मानिसहरूलाई एउटा बलियो सहाराको खाँचो थियो, एउटा मार्गदर्शकको। हो, यही हो हाम्रो आजको खोजको मुख्य प्रश्न। यो केवल एउटा पुरानो पत्रिकाको सूची होइन। यो त भनौँ न एक किसिमको पुरातात्विक उत्खनन हो, जसले हामीलाई त्यो युगको मानसिकता र आध्यात्मिक खोजको गहिराईमा पुग्न मद्दत गर्नेछ।
हाम्रो यो यात्रामा हामी यी विषयहरूमा केन्द्रित हुनेछौँ। हामी त्यो पत्रिकाको परिचयबाट सुरु गरेर त्यसले प्रस्तुत गरेका समाधानहरू हुँदै आजको समयमा त्यसको सान्दर्भिकता कति छ भनेर हेर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, सन् 1952को एक ज्वाला। हाम्रो यो पुरातात्विक खोजको केन्द्रमा रहेको दस्तावेज हो अखण्ड ज्योति पत्रिका। यही पत्रिकाले त्यो बेलाका आफ्ना पाठकहरूलाई बाटो देखाउने काम गर्थ्यो।
अखण्ड ज्योति, यसको अर्थ हुन्छ कहिल्यै ननिभ्ने ज्वाला, र यो नाम त्यो समयको लागि एकदमै सान्दर्भिक थियो। स्वतन्त्रतापछिको त्यो अनिश्चितताको बीचमा यो पत्रिका आफ्ना पाठकहरूका लागि आध्यात्मिक प्रकाश र कहिल्यै ननिभ्ने आशाको मार्गदर्शन दिने एउटा ज्वाला बन्न चाहन्थ्यो। त्यसो भए यो ज्वाला कसरी बल्थ्यो त? यसको पछाडिको शक्ति के थियो? अब हेरौँ यसको मूल आध्यात्मिक इन्जिनलाई। पत्रिकाले आखिर कुन आधारभूत अभ्यासहरूमा जोड दिएको थियो जसले मानिसको जीवन नै परिवर्तन गर्ने वाचा गर्थ्यो?
यस पत्रिकाको लगभग हरेक पानाको मुटुमा थियो गायत्री। यसलाई केवल एउटा वैदिक मन्त्रको रूपमा मात्र होइन, बरु एउटा सर्वव्यापी दैवी शक्तिको रूपमा प्रस्तुत गरिएको थियो। भन्नुपर्दा यही नै त्यो मूल धागो थियो जसले पत्रिकाका सबै विचारहरूलाई एकै ठाउँमा बाँधेको थियो। यदि गायत्री त्यो शक्ति हो भने तपस्या चाहिँ त्यो शक्तिलाई हासिल गर्ने माध्यम वा इन्जिन थियो। पत्रिकाका अनुसार यही गहन अनुशासन मार्फत नै गायत्रीको अपार शक्तिलाई सक्रिय गर्न सकिन्थ्यो। यी लेखका शीर्षकहरूले नै धेरै कुरा भन्छन्, जस्तै तपस्याका प्रचण्ड प्रताप। यसले के संकेत गर्छ भने कठोर अनुशासनबाट उत्पन्न हुने शक्ति साधारण होइन, यो प्रचण्ड छ, एकदमै शक्तिशाली। त्यस्तै अर्को शीर्षक हेर्नुहोस्, गायत्री एक जीवन विद्या है, अर्थात् गायत्री एक जीवन विज्ञान हो। यसले स्पष्ट पार्छ कि यसलाई केवल अन्धविश्वासको रूपमा होइन, बरु जीवन जिउने एउटा वैज्ञानिक र व्यवस्थित प्रणालीको रूपमा प्रस्तुत गरिएको थियो। ठिक छ, यो जीवन विज्ञान र प्रचण्ड तपस्याको अन्तिम परिणाम के थियो त? अब जाउँ हाम्रो तेस्रो खण्डमा, तपस्यादेखि शक्तिसम्म। यहाँ हामी ती असाधारण, अझ भनौँ अलौकिक क्षमताहरूको कुरा गर्नेछौँ जुन अभ्यासकर्ताहरूले प्राप्त गर्न सक्छन् भनेर वाचा गरिएको थियो। यो शीर्षकले सिद्धि अर्थात् आध्यात्मिक पूर्णताको विचारलाई अगाडि ल्याउँछ। यहाँ वाणी सिद्धिको अर्थ हो बोलेको कुरा सत्य हुने शक्ति। सोच्नुहोस् त, पत्रिकाले यस्ता गहिरो क्षमताहरू प्राप्त गर्न सकिन्छ भनेर जोड दिएको थियो। अघिल्लो कुरालाई अझै अगाडि बढाउँदै यो शीर्षकले त झन स्पष्ट रूपमा देखाउँछ कि कसरी मूल अभ्यासलाई गूढ ज्ञान प्राप्त गर्नसँग जोडिएको थियो, जसमा आफ्नै मृत्युको ज्ञान समेत समावेश थियो। यो साँच्चीकै नै एउटा ठूलो दाबी हो।
यहाँ एउटा नाटकीय मोड आउँछ। पत्रिकाले गायत्रीको अभ्यासलाई केवल आत्मसुधारको लागि मात्र होइन, बरु यसको शक्तिशाली र रक्षात्मक पक्षलाई पनि उजागर गरेको देखिन्छ। यो एउटा अनुशासनबाट हतियारमा बदलिएको जस्तो देखियो, होइन त?
आग्नेयास्त्र अर्थात् आगोको हतियार। यो प्रभावशाली शीर्षकले त्यो विश्वासलाई चित्रण गर्छ जहाँ आध्यात्मिक अभ्यासहरूले भौतिक, शक्तिशाली र सुरक्षात्मक शक्तिको रूप लिन सक्थे। यो आत्मरक्षाको एउटा आध्यात्मिक उपकरण जस्तै थियो।
तर यी सिद्धि र आग्नेयास्त्र जस्ता शक्तिशाली कुराहरू आम मानिसको दैनिक जीवनमा कसरी काम लाग्थे त? अब हाम्रो ध्यान यसैमा केन्द्रित हुनेछ, जीवनका जटिलताहरूको समाधान। आखिर कसरी यो आध्यात्मिक संरचनालाई दैनिक दुःख र चुनौतीहरूको व्यावहारिक उपचारको रूपमा प्रस्तुत गरियो?
यो तालिका हेर्दा पत्रिकाको सन्देश एकदमै स्पष्ट हुन्छ। समस्या जस्तोसुकै होस्, समाधान एउटै थियो। चाहे त्यो प्रचण्ड प्रेतको दमन जस्तो अलौकिक डर होस् वा रोगको चक्र वा भयङ्कर अभियोगबाट मुक्ति जस्तो सांसारिक झमेला। हरेक तालाको चाबी एउटै थियो, गायत्री। यो त एउटा मास्टर की जस्तै भयो नि।
तर यसले केवल समाधान मात्र दिएन। पत्रिकाले आफ्ना पाठकहरूलाई गहिरो भावनात्मक र मनोवैज्ञानिक सहारा पनि प्रदान गर्यो। निराशामा आशाको किरण देखाउने र नयाँ जीवनको वरदान दिने प्रतिज्ञा गर्यो।
त्यसो भए यो 70 वर्ष पुरानो पत्रिका, यसका वाचाहरू र यसले दिएको समाधानको आजको दिनमा के अर्थ छ त? अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ र हामी सन् 1952लाई आजको ऐनामा हेर्ने प्रयास गर्नेछौँ।
हाम्रो यो पुरातात्विक उत्खननको निचोड यही हो। यो केवल एउटा पत्रिका थिएन। यो त मानिसलाई आध्यात्मिक रूपमा शक्तिशाली बनाएर जीवनका हरेक चुनौतीको सामना गर्न सिकाउने एउटा विस्तृत गाइड थियो।
र अब यो स्लाइडले हाम्रो यो खोजको सबैभन्दा गहिरो सत्यलाई देखाउँछ। सन् 1952का चिन्ताहरू हेर्नुहोस्, प्रेतबाट मुक्ति, दुर्भाग्यलाई जित्नु, विशेष शक्ति पाउनु। अब आजका चिन्ताहरू हेर्नुहोस्, एन्जाइटीबाट मुक्ति, जीवनको उद्देश्य खोज्नु, सेल्फ अप्टिमाइजेसन गर्नु। हेर्नुहोस् त कस्तो अचम्म, शब्दहरू फेरिए, स्वरूप बदलियो, तर खोजको सार त्यो त उस्तै रहेछ। यो मानवीय इच्छा कहिल्यै पुरानो नहुने रहेछ।
अन्त्यमा यो प्रश्न साँच्चै विचारणीय छ कि हाम्रो प्रविधि र प्रगतिले हामीलाई ती आधारभूत मानवीय खोजहरूबाट टाढा लगेको छ वा के हामी आज पनि केवल फरक माध्यमबाट उही अर्थ र समाधानहरूको खोजीमा छौँ? यसमा एकपटक सोचौँ है त।